दर्शकवृन्द नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा सिंहदरबारको रिसेट बटन। दर्शकवृन्द, इन्धन र ग्यास अनावश्यक भण्डारण गरे कारबाही हुने। रासपालाई शुभकामना दिँदै पुष्पकमल दाहाल प्रचण्डले के भने त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। एमाले सचिव महेश बस्नेत विरुद्ध मुद्दा दायर। दर्शकवृन्द, फेस रेस्क्यु प्रकरण तानिँदै एकपछि अर्को पर्यटन व्यवसायी ट्रेकिङ कम्पनी सञ्चालक पासाङ पनि परे पक्राउ। दर्शकवृन्द, राजसभाको बहुमतले नेपालको राजनीतिक जोखिम घट्ने फिचको आकलन, महत्वाकांक्षी घोषणा पत्र। रविले दिए बालेन्द्र शाह बालेनलाई शुभकामना, भने मेरो हात कापिरहेको छ। दर्शकवृन्द, निर्वाचन पश्चात संविधानले सही बाटो समातेको छ गृहमन्त्री ओमप्रकाश अर्याल। इरान र खाडी मुलुकबीच हानाहान, दुबई विमानस्थल नजिकै खस्यो दुईटा ड्रोन। र साउदीमा रहेका नेपालीलाई सजग रहन अनुरोधबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले वरिष्ठ नेता बालेन्द्र शाहले शुभकामना दिएका छन्। सामाजिक सञ्जालमा बधाई दिँदै उनले बालेनले विजयको शुभकामना दिइरहँदा आफ्नो हात कापेको बताएका छन्। प्रिय बालेन, तपाईँलाई विजयको शुभकामना दिइरहँदा मेरो हात कापिरहेको छ, डरले होइन जिम्मेवारको बोझले, उनले लेखेका छन्। दर्शकवृन्द, यता निर्वाचनबाट झन्डै 2/3 बहुमत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र सरकार गठन लागि आन्तरिक छलफल सुरु भएको छ। रासपाबाट संसदीय दलको नेता बालेन शाह हुनेछन्। शाह नेतृत्वमा गठन हुने मन्त्रीपद कतिजनाको हुने र कसलाई मन्त्री बनाउने लगायत विषयमा अनौपचारिक छलफल सुरु भएको छ। दर्शकवृन्द, रासपा सभापति रवि लामिछाने र शाहबीच गत 13 पुसमा भएको सहमति आगामी निर्वाचनबाट शाह प्रधानमन्त्री हुने उल्लेख छ। त्यसअनुसार राजसभा संसदीय दलको नेतामा शाह हुने निश्चित। यसअघि एक सार्वजनिक कार्यक्रममा लामिछानेले राजसभा उपसभापति डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री हुने सङ्केत गरे अनुसार शाह नेतृत्वको सरकारमा वाग्ले अर्थमन्त्री हुने निश्चित प्राय रहेको छ। गृह, रक्षा, भौतिक पूर्वाधार, सहरी सहित प्रमुख मन्त्रालय कसलाई मन्त्री बनाउने भन्ने बोर्ड छलफल भइरहेको राजसभाका स्रोतले राजधानीलाई बुधबार बताएका छन्। अहिले आयोगबाट निर्वाचन मत परिणाम घोषणासहित राष्ट्रपति कार्यालय रिपोर्ट बुझाएपछि थप प्रक्रिया सुरु हुन्छ। स्रोतले भने अहिले अनौपचारिक छलफल मात्रै हो, अग्रिम तयारी भइरहेको छ। दर्शकवृन्द, राजसभाले घोषणापत्र बढीमा 18वटा मन्त्रालय र विज्ञालय मन्त्री बनाउने बाचा गरेको छ। यही बाचा अनुसार नै रासपाले सरकार बनाउने नेताले बताएका छन्। राजसभाले पार्टीको आन्तरिक बैठक, संसदीय दल नेता चयन लगायत काम सकेपछि सभापति रवि लामिछानेसँगको परामर्शमा प्रधानमन्त्रीका उम्मेद्वार शाहले मन्त्री छनौट गर्ने बताइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले राम्रो काममा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभालाई साथ दिने बताएका छन्। बुधबार काठमाडौँमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै संयोजक प्रचण्डले राजसभालाई आफ्नो शुभकामना रहेको बताएका छन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी अत्याधिक बहुमत ल्याएको छ, हाम्रो उनीहरूलाई शुभकामना छ। प्रचण्डले भने राम्रो काम गरून्, राम्रो कामलाई हाम्रो साथ समर्थन हुन्छ। प्रतिनिधि सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न हुनु नै सकारात्मक रहेको उनको भनाइ छ। निर्वाचन सफलतापूर्वक सम्पन्न भयो, यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ, प्रचण्डको भनाइरहेको छ। दर्शकवृन्द, निर्वाचन वातावरण बनाउन आफूहरूले सुरुवातदेखि नै पहल गरेको उनले स्मरण गरे। त्यही पहलले प्रतिनिधि सभाको निर्वाचन भएको उनको भनाइ थियो। निर्वाचन वातावरण बनाउन हामीले सुरुदेखि नै लिएको पहल कदमीको थोरै समीक्षा गऱ्यौँ, त्यो सही थियो भन्ने नै छ, प्रचण्डको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएकोमा केन्द्रीय सुरक्षा समिति, प्रदेश कमान्ड पोस्ट तथा जिल्ला सुरक्षा समितिको पदाधिकारीलाई धन्यवाद ज्ञापन गरेका छन्। गृह सचिव राजकुमार श्रेष्ठ चारवटै सुरक्षा निकाय प्रमुख, मन्त्रालयको महाशाखा प्रमुखहरू, प्रदेश कमान्ड पोस्ट पदाधिकारी तथा जिल्ला सुरक्षा समिति पदाधिकारीहरूको सहभागितामा भर्चुअल माध्यमबाट आज भएको बैठक निर्वाचन समीक्षा गर्दै केन्द्रीय सुरक्षा समिति प्रदेशको प्रमुख सचिव संयोजक रहने साथै प्रदेश कमान्ड पोस्टका पदाधिकारी प्रमुख जिल्ला अधिकारी संयोजक रहने 77वटै जिल्लाका जिल्ला सुरक्षा समिति पदाधिकारीले मन्त्री अर्यालले रक्तपातविहीन ऐतिहासिक निर्वाचन सम्पन्न गर्न आफ्नो भूमिका सफलतापूर्वक निर्वाह गरेकोमा सबैलाई धन्यवाद ज्ञापन गरेका छन्। निर्वाचन पश्चात संविधानले सही बाटो समातेको र राजनीतिक सुशासन जग बसालिएको बताउँदै मन्त्री अर्यालले यस ऐतिहासिक उपलब्धिको हिस्सेदार केन्द्रमा रहेर काम गर्नेदेखि फिल्डमा खटिनेसम्म सबै तह र तब्कामा रहेका कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। दर्शकवृन्द, उनले सबैको सामूहिक र साझा प्रयासबाट मात्र यस ऐतिहासिक उपलब्धि हासिल गर्न सम्भव भएको पनि उल्लेख गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेत विरुद्ध अदालतको अवहेलना सम्बन्धी मुद्दा दायर भएको छ। अधिवक्ता लवन न्यौपानेले बुधबार सर्वोच्च अदालतमा बस्नेत विरुद्ध अवहेलना निवेदन दायर गरेका छन्। जेनजी आन्दोलन लगत्तै विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी मुद्दा सर्वोच्च अदालत विचाराधीन रहेको बेला न्यायाधीशहरूप्रति सार्वजनिक रूपमा अभिव्यक्ति दिएको आरोप बस्नेतमाथि लगाइएको छ। दर्शकवृन्द, निवेदनका अनुसार बस्नेत प्रधान न्यायाधीश लगायत न्यायाधीशहरू लाग्दै नलागेको रोग लागेर गायब हुने, न्यायिक प्रक्रिया डर, दबाव वा प्रलोभनका कारण ढिला हुने जस्ता अभिव्यक्ति दिएका थिए। त्यस्तै देश वैदेशिक आक्रमण परेको छ र सर्वोच्च, उच्च तथा जिल्ला अदालत मात्रै होइन, समग्र न्याय प्रणाली नै जलेको अनुभूति हुन्छ भन्दै न्यायपालिका हुर्मत लिने खालको अभिव्यक्ति दिएको पनि निवेदनमा उल्लेख गरिएको छ। सर्वोच्च अदालत उक्त मुद्दा पेशी चैत 1 गतेका लागि तोकेको छ। के महेश बस्नेत पक्राउ पर्लान् त, यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विदेशी पर्यटकहरूलाई नक्कली उद्धार, फेक रेस्क्यु देखाएर बिमा रकम दावी गर्ने प्रकरणमा ट्रेकिङ कम्पनीका एकजना सञ्चालक बुधबार पक्राउ परेका छन्। नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पर्वतारोहण तथा ट्रेकिङ क्षेत्रमा हुने फेक रेस्क्यु प्रकरणमा संलग्न रहेको आरोपमा पासाङ शेर्पालाई पक्राउ गरेको छ। दर्शकवृन्द, सोलुखुम्बु सोलु दुधकुण्ड नगरपालिका 1 घर भएका 50 वर्षीय शेर्पा panorama Himalaya trekking and expedition प्रणालीका सञ्चालक हुन्। प्रहरीका अनुसार नेपालको उच्च हिमाली क्षेत्रमा पदयात्रा क्रममा स्वास्थ्यमा समस्या भएको देखाएर विदेशी पर्यटकलाई उद्धार गरेको भन्दै बिमा रकम दावी गर्ने गिरोह सक्रिय रहेको अनुसन्धानबाट खुलेको हो। दर्शकवृन्द, यसै प्रकरणमा केही रेस्क्यु पाइलट सञ्चालन गर्ने कम्पनीहरूले अभिलेखमा हेरफेर गरी यात्रु तथा कार्गो वितरण फरक बनाउने, त्यसअनुसार बिल तयार गर्ने र उद्धार गरिएको भनिएका पर्यटकलाई काठमाडौँको अस्पतालमा उपचार गराएको देखाउने कागजात तयार गर्ने गरेको खुलेको छ। त्यसपछि ती कागजातको आधारमा बिमा कम्पनीसँग ठूलो रकम दावी गरी आर्थिक लाभ लिने काम भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, अन्तर्राष्ट्रिय क्रेडिट रेटिङ एजेन्सी फिच रेटिङ्सले नेपालको हालैको निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले प्राप्त गरेको स्पष्ट संसदीय बहुमतले देशको अल्पकालीन राजनीतिक अनिश्चितता कम गर्ने बताएको छ। फिचका अनुसार यो नतिजाले नीतिगत स्थिरता, सुशासन, आर्थिक सुधारका एजेन्डाहरू कार्यान्वयन गर्ने एउटा महत्त्वपूर्ण अवसर प्रदान गरेको छ। दर्शकवृन्द, बुधबार एक विज्ञप्ति जारी गर्दै फिचले भनेको छ, स्पष्ट बहुमतका कारण गत वर्ष गम्भीर अशान्तिपछि देखिन सक्ने लामो गठबन्धन वार्ताको जोखिम टरेको छ। यसले विगतका वर्षहरूमा हुने गरेका बारम्बारको सरकार परिवर्तन रोक्ने सम्भावना बढाएको छ। यदि नयाँ सरकारले सुशासन, आर्थिक सुशासन, ठोस प्रगति देखाउन सकेमा लगानीकर्ताहरूको मनोबल समेत बढ्ने पनि उसको भनाइरहेको छ। दर्शकवृन्द, राजसभाको जितले नेपालको राजनीतिक यथास्थिति तोड्न र शक्ति बाँडफाँडको पुरानो राजनीतिलाई अस्वीकार गर्न मतदाताले दिएको जनादेशलाई झल्काउने फिचको विश्लेषण रहेको छ। यस निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा एमाले सिट गुमाएका छन्। निर्वाचन आयोगबाट अन्तिम प्रमाणीकरण हुन बाँकी रहेको एकल पार्टीको बहुमतले राजनीतिक सङ्क्रमणलाई छोटो बनाउने र जलविद्युत क्षेत्रको लगानी बृहत्तर आर्थिक वृद्धिमा बदल्न मद्दत पुर्याउने अपेक्षा गरिएको छ। दर्शकवृन्द, राजसभाले आगामी 5 वर्ष औसत 7% आर्थिक वृद्धि हासिल गर्ने र प्रति व्यक्ति आय 3000 अमेरिकी डलरभन्दा माथि पुर्याउने लक्ष्य राखेको छ। फिचले यी लक्ष्यहरूलाई महत्त्वाकांक्षी भन्दै सन् 2027 जुलाईसम्मको आर्थिक वृद्धि दर 4.5% रहने आफ्नो प्रक्षेपण कायमै राखेको छ। नयाँ सरकारको नीतिगत कार्य दिशाले नै भविष्यमा वृद्धिको दर निर्धारण गर्ने फिचको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल आयल निगमले विश्व बजारमा देखिन सक्ने पेट्रोलियम पदार्थको असहज परिस्थिति मध्यनजर गर्दै उपभोक्ताले इन्धन र खाना पकाउने एलपी ग्यास मितव्ययी प्रयोग गर्न विशेष अपिल गरेको छ। निगमले बुधबार विज्ञप्ति जारी गरी अन्तर्राष्ट्रिय स्तरमा देखिएको समस्याका कारण भविष्यमा पर्न सक्ने सम्भावित प्रभावबाट बच्न पूर्व सावधानी अपनाउन सबैमा अनुरोध गरेको छ। निगमले उपभोक्ताले पेट्रोलियम पदार्थ र ग्यास आवश्यक परिमाणमा मात्र खरिद गर्न तथा अनावश्यक भण्डारण नगर्न आग्रह गरेको छ। दर्शकवृन्द, विशेष गरी मासिक एक सिलिन्डर मात्र ग्यास खपत हुने परिवारले थप सिलिन्डर नभर्न र खाना पकाउनका लागि ग्यासको सट्टा विद्युतको उपकरण प्रयोग बढाउन निगमले सुझाव दिएको छ। त्यस्तै इन्धन बचतका लागि सवारी साधनमा राइड सेयरिङको व्यवस्था मिलाउन र विद्युतका लागि जेनेरेटर जस्ता बढी इन्धन खपत हुने उपकरण प्रयोग नगर्न समेत निगमले उपभोक्तालाई अनुरोध गरेको छ।
दर्शकवृन्द, मध्यपूर्वमा देखिएको समस्याका कारण हालसम्म नेपाल आपूर्ति व्यवस्था प्रत्यक्ष असर नपरे तापनि नेपाल पूर्ण रूपमा आयातमा निर्भर रहेकाले पूर्व तयारी आवश्यक रहेको निगमको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अन्तर्राष्ट्रिय खबरतर्फ लागौँ। मध्यपूर्वका देशहरूको बुधबार पनि इरानबाट क्षेपणास्त्र र ड्रोन आक्रमण गरिरहेको बताएका छन्। साथै उनीहरूले त्यस विरुद्ध जवाफी हमला जारी राखेको पनि उल्लेख गरेका छन्। दर्शकवृन्द, संयुक्त अरब इमिरात युएईले देशभरका आफ्नो हवाई रक्षा प्रणाली इरानबाट क्षेपणास्त्र र ड्रोनको आक्रमणको जवाब दिइरहेको बताएको छ। दर्शकवृन्द, बुधबार बिहान अधिकारीहरूले दुबई अन्तर्राष्ट्रिय विमानस्थल नजिकै दुई इरानी ड्रोन खस्दा 4 जना घाइते भएको बताएको छ। यसैबीच कतारको रक्षा मन्त्रालयले मिसाइल आक्रमण रोकिएको बताएको छ। दर्शकवृन्द, दोहामा धेरैवटा विस्फोटका आवाज सुनिएको बताइएको छ। ओमनले पनि ड्रोन खसालेको पुष्टि गरेको छ। ओमनको सरकारी समाचार एजेन्सीले सुरक्षा स्रोतलाई उद्धृत गर्दै देशले एउटा ड्रोन खसालेको छ र अर्को समुद्रमा खसेको उल्लेख गरेको छ। दर्शकवृन्द, यसअघि इरानले इजरायल र मध्यपूर्व देशमा रहेको अमेरिकी अड्डा विरुद्ध युद्ध सुरु भए यताकै ठुलो आक्रमण गरेको दावी गरेको थियो। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, साउदी अरेबिया स्थित नेपाली दूतावासले मध्यपूर्व क्षेत्रमा विकसित पछिल्लो परिस्थिति साउदी अरेबियामा रहेका सम्पूर्ण नेपालीलाई आधिकारिक निकायबाट जारी हुने समाचार निर्देशन सूचना बमोजिम सजग रहन अनुरोध गरेको छ। दर्शकवृन्द, दूतावासले जारी गरेको अनुरोध पत्रमा भनिएको छ, आधिकारिक रूपमा पुष्टि नभएको कुनै पनि प्रकारका समाचार, सूचना, जानकारी तथा फोटो भिडियो सामाजिक सञ्जालमा नराख्न, सेयर र पोस्ट नगर्न र सुरक्षाका दृष्टिकोणले संवेदनशील मानिने स्थान वा वस्तु फोटो नखिच्न र भिडियो नबनाउन अनुरोध गरेको छ।